हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल बैशाख महिनाको 11 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 अप्रिल महिनाको 24 तारिक आज बरुथिनी एकादशी व्रत पर्दैछन्, लोकतन्त्र दिवस पर्दैछन्, विश्व खोप सप्ताहको दिवस पर्दैछन्। हामीले धेरै दिवसहरू मनायौँ। फागुन 7 गते प्रजातन्त्र दिवस, फागुन 1 गते जनयुद्ध दिवस, बैशाख 11 गते लोकतन्त्र दिवस। खोल त हामीले सबै धेरै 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 खोल फेरिसक्यौँ, तर गुदी फेर्न बाँकी छ। विश्व खोप दिवस पनि परेको छ। बैशाख कृष्ण एकादशी तिथि, नेपाल सम्बत 1145 चौला गा एकादशी, शतभिषा नक्षत्र, बालवकरण, ब्रह्मयोग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। र सँगसँगै आज जन्मने शिशु यस किसिमको चिना बन्छ। यो चिनामा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले अहिले पछिल्लो समयमा 3 किसिमको चिना बनाउने गरेका छौँ, जसमा अहिले देखाउँदै गरेका चिना यो सामान्य चिना हो। जन्मकालिक समयका आधारमा जुन राशि हुन्छ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। यो चिनाभन्दा विशेष चिना लामो न लामो हुन्छ, जसमा तपाईँको कहिले कुन दशा चल्छ, कुन समयमा कुन दशा चल्छ, त्यसको के गुण हुन्छ, के दोष हुन्छ, सबै कुरा उल्लेख गरिएको हुन्छ र संस्कृतमा श्लोक, नेपालीमा अर्थसहित हामीले दिने गरेका छौँ। र सँगसँगै आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि, 40 वर्ष पछाडि ग्रहले के भन्छ, के गुण हुन्छ, के दोष हुन्छ, यो सबै कुरा शास्त्र प्रमाण सहित हामी लेखेर दिने गरेका छौँ। अहिले हामी 90-95 पेजमा पुगेका छौँ। बृहत्तर चिना अब केही समय पछाडि हामी 108 पेजभन्दा बढी एउटा पुस्तिका, तपाईँलाई चिनाको पुस्तिका दिने जमर्को गर्दैछौँ बृहत्तर चिनामा। त्यसमा सम्पूर्ण गुण, दोष, उपाय, पेसा, शुभ अशुभ, चक्रहरू, घात चक्रहरू, यिनका बारेमा हामी उल्लेख गरेर दिनेछौँ। यो हाम्रो चिना बनाउने प्रक्रिया जारी रहेको छ। अब हामी सुरुवात गर्छौँ बिहिबारको दिनमा बृहस्पति ग्रहसँग जोडेर केही कुण्डली विश्लेषणका कुराहरू जोड्छौँ। बृहस्पति ग्रह आफैमा मस्तिष्कसँग जोडिएको ग्रह हो। बृहस्पति ग्रह ज्ञान, विज्ञान, बुद्धि, विवेक, धर्म, अभियान, सकारात्मक सोच, चिन्तनसँग जोडेको ग्रह हो। अरूलाई सल्लाह दिने, सुझाव दिने, धर्म कर्मको कुराकानी गर्ने, पाप धर्मको, स्वर्ग नरकको कुराकानी गर्ने ग्रह हो। यसो भएका कारणले गर्दा गुरु, मातापिता, सम्मानित व्यक्तित्वहरूको सम्मान गर्ने ग्रह भएका कारणले गर्दा बृहस्पति ग्रह राम्रो रह्यो भने यो सबै कुरामा राम्रो रहन्छ। अध्ययनशील, नयाँ कुरा सिक्ने, जान्ने, अभिभावकलाई वा विशेष व्यक्तित्वलाई सम्मान गर्ने ग्रह अन्तर्गतमा पर्दछ भने यदि बृहस्पति ग्रह नकारात्मक रह्यो, कमजोर रह्यो भने अध्ययन गर्न मन नपराउने, अध्ययन गरेको कुरा कुत्सित ठाउँमा अवैधानिक काममा प्रयोग गर्ने वा अल्छी गर्ने, श्रमतिर बल गर्ने, बुद्धितिर कम प्रयोग गर्ने व्यक्तिहरू रहन्छन्। हामी हरेक व्यक्तिको कुण्डलीको ग्रहसँग जोडेर, ग्रहको गुणसँग, बलसँग, सकारात्मक अवस्थासँग, नकारात्मक अवस्थासँग जोडिएर कुण्डली विश्लेषण गर्दै, गुण केलाउँदै, दोष व्यवस्थापन गर्ने उपाय बताउँदै चिना हेर्ने प्रयास गर्नेछौँ। हामीसँग वाट्सएपमा तपाईँले पालो लिएर आफ्नो चिना कुण्डली विश्लेषण गराउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ योजना बन्नेछन्, पुरानो योजनामा समस्या सुल्झाउन सकिनेछ, रोकिएको काम दोहोर्याउँदा लाभ हुनेछ। ढिलासुस्तीले काम बिग्रनुका साथै हातमा आएको मौका समेत गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। पठनपाठनमा समय दिन नसकिएला। धैर्यसाथ काममा जुट्नुहोला। मेहनत गर्दा सामान्य लाभ भइ नै रहनेछ।
वृष राशि,
वृष राशिका लागि रमाइलो जमघटका बीच खानपानको आनन्द प्राप्त हुनेछ।
विभिन्न अवसरले पछ्याउनेछन्। व्यवसायमा लक्ष्य अनुसारको उपलब्धि प्राप्त नहुन सक्छ। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। परिवारजन तथा आफन्तबीच आत्मीयतामा कमी आउला। तापनि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई बिस्तारै सुधार गर्न सकिने किसिमको राम्रो दिन छ। प्रयास जारी राख्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि खर्च लागे पनि दिगो आय स्रोत जुटाउन सकिनेछ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ नजिकिनेछन्। स्वास्थ्य कमजोर रहनाले चिताएको काम पूरा गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्यगत समस्याले सताउनेछ। उपचारमा खर्च हुने योग छ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्चको तुलनामा कम मात्र फाइदा हुने समय छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच स्वादिष्ट खानपानको आनन्द पाइएला। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यावसायिक आमदानी पनि बढ्नेछ। पछिसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि बोलीको कारणले केही समस्या उब्जिए पनि सहयोगीहरूले फाइदा दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना छ। अध्ययनमा समय दिन नसकिएला। लेनदेनको विवादले हानि पुर्याउन सक्छ। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वादिष्ट भोजनको अवसर प्राप्त भए पनि पेटको समस्याले सताउन सक्छ। अनावश्यक जमघटले काममा बाधा पुर्याउला।
तुला राशि,
तुला राशिका लागि बिस्तारै सोचेको काम बन्नेछ। नाम, दाम र इनाम कमाउने बेला छ। रोगले पनि सताउने देखिन्छ। आफ्ना काम स्थगित हुनाले मन खिन्न रहनेछ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भूमि वा पैतृक सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित कामको जिम्मेवारी पाइनेछ। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। अर्थ अभावले योजना स्थगित हुन सक्छ। कृषिमा कामको चाप बढ्न सक्छ भने चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ।
धनु राशि,
धनु राशिका लागि व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। केही समस्या निम्त्याए पनि इच्छा शक्ति एवं मेहनतले राम्रो फाइदा दिलाउनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ।
मकर राशि,
मकर राशिका लागि नयाँ व्यवसाय सुरु गर्ने मौका छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। रुपैयाँ पैसाको कारोबार गर्दा केही सावधानी अपनाउनुहोला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला कि भन्ने संकेत गर्दैछ, विचार पुर्याउनुहोला। काममा अवरोध आउन सक्छ। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका कामहरू बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। बेलुकी पख, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ। सोचेको काम सजिलै सम्पन्न हुनेछ। मन प्रसन्न रहनेछ। प्रिय पात्रसँग भेटघाट हुनुका साथै दिन रमाइलो बन्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। विभिन्न अवसरले पछ्याए पनि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। सावधान हुनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि उपहार भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा फाइदा हुनेछ। आम्दानी बढ्नुका साथै ठूलो काम सम्पादन हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुनेछ। अर्थ अभावले चिताएको काम रोकिने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ।
आक्षेप लगाउनेहरूले दुःख देलान, विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौँ बैशाख महिनाको 11 गते बिहिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त रहन्छन् बिहानको 11:36 देखि 12:28 सम्म। ब्रह्म मुहुर्त रहन्छन् बिहानको 4:06 देखि 4:44 सम्म। विशेष काम, नयाँ काम, ठुलो काममा यो समयमा प्रयोग गर्नुभयो भने विशेष राम्रो रहन्छ। राहुकाल खराब समय दिउँसोको 1:40 देखि दिउँसोको 3:17 सम्म रहन्छन्। यमघण्टकाल खराब समय बिहानको 5:32 देखि 7:10 सम्म रहन्छन्। गुलिक काल खराब समय बिहानको 8:47 देखि 10:25 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। दैनिक बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्, दैनिक साइज जुरेने कामहरू रहन्छन्। यी समयलाई विचार गरेर तपाईँले काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने तपाईँको मन मस्तिष्क जागृत रहन्छ र सही निर्णय गर्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले, यसरी पनि बताउँछ। र अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ आजको दिन। र तपाईले त्यहाँ गएर मठ मन्दिर, चैत्य, गुम्बा, चर्चको दाहिने परिक्रमा गर्ने वा वनस्पतिमा पानी लगाउने वा केटाकेटीलाई खानेकुरा खान दिने वा गरिब दुखीलाई सेवा गर्ने गर्नुभयो भने तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आजलाई साइत जुरेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू, योजना बनाउने कामहरू, पितृ कामहरू गर्न राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं। तपाईको चिनामा मंगल ग्रह, बृहस्पति ग्रह, भाग्यस्थान, कर्मस्थान, आयस्थान र विद्यास्थान यति स्थानमा सकारात्मक छ भने मात्रै तपाईले चिकित्सा क्षेत्रमा जानका लागि मंगल ग्रह सकारात्मक हुनैपर्छ र बृहस्पति पनि सकारात्मक छ भने मात्रै न्युरोलोजिस्ट अथवा दिमागसँग सम्बन्धित काम कारवाही गर्न सक्नुहुन्छ। त्यसभित्र पनि सर्जिकल जानुहुन्छ, त्यसभित्र पनि अन्य घुसेर तपाईँ एनेस्थेसियामा जान चाहनुहुन्छ भने चन्द्रमा पनि सकारात्मक हुनुपर्छ र यतापट्टि शनि पनि सकारात्मक हुनुपर्ने हुन्छ। अथवा हामीले जोड्न खोजेको कुरा के हो भने विषय अध्ययन गर्दाखेरि तपाईलाई मनपर्ने विषय हो भने त्यो ग्रह सकारात्मक हुन्छ। कुण्डलीमा चिनामा मनपर्ने विषय होइन, अरू कसैले एक्साइटिङ बनायो, राम्रो स्कोप राम्रो छ भनेर स्कोपका पछि लाग्नुभयो भने संसारमा स्कोपै स्कोप, धेरै स्कोप देखिन्छ। फेरि पछि पढ्न थालेपछि अर्को स्कोप आउँछ, पढाइ अलि आधा उधी पुगेपछि झन् अर्को स्कोप आउँछ, अनि आफ्नो पढाइ एकातिर, काम अर्कातिर, मन अर्कातिर, कुरा बिग्रन सक्छ। यस अर्थमा बृहस्पति ग्रह, मंगल ग्रह सकारात्मक रहेको छ भने मात्रै चिकित्सा क्षेत्र अन्तर्गतको न्युरोलोजिस्ट वा दिमागसँग सम्बन्धित काम गर्न सक्नुहुन्छ। फेरि आफ्नो यदि बृहस्पति राम्रो छैन भने तपाईलाई बिर्सने रोग अल्जाइमर लाग्न सक्छ। पढेर के गर्नुहुन्छ? यस अर्थमा विषय छान्ने क्रममा अहिले एसईई को विशेष माहौल भएका कारणले गर्दा हामीले यो विषय बनाएका छौँ। विशेष कुराकानीमा धेरै सोचेर, धेरै विचार गरेर फुर्सदमा निर्णय लिनुहोला। शिक्षा अध्ययन गर्ने क्रममा कस्तो कस्तो विषय पढ्ने भन्ने कुरासँग जोडेर यति कुराकानी राख्यौँ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुनेर साथ दिनुहुन्छ तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा विवाहका लागि जोडी खोज्ने काम गर्छौँ हामी। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। आधिकारिक रूपमा विश्वस्त ढङ्गमा पहिलो विवाह, दोस्रो विवाह जोडी खोज्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई बिदा माग्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्। म तुलसी भारद्वाज नरौला बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।